हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। धेरै पछि भिडियो बनाऊँ कि जस्तो भएर आज आइदिएको होइन। कस्तो 2 वर्ष जस्तो ग्याप भयो होला। अनि त्यही नै ठिकै छ, अब कम ब्याक पनि हुनुपर्छ र गर्नु पनि पर्छ भन्ने हिसाबले अबदेखि भिडियो बनाउँछु भन्ने मेन्टालिटीले आएको होइन। बनाउँछु भन्ने हुन्छ, खै एक त एक मनले है केही नगरी बस्दाखेरि केही न केही गर्नुपर्छ टाइपको हुन्छ। अब आफूले गरिरहेको कामहरू कन्टिन्यू गरौँ भन्ने हुन्छ। अनि एउटा पोइन्टमा फेरि त्यो ब्रेक लिने बानी भएर, ब्रेक लिने बानी भएर भन्दा पनि ग्याप गर्ने बानी भएर नि, अनि यो भएपछि त्यो भएपछि गर्छु भनेर नि होला। अनि त्यो दिन पछि दिन पछि गरेर अनि सालै बित्दो रहेछ क्या, अनि त्यसरी थाहै नहुने। अनि त्यही हिसाबले पनि अनि होइन अति नै हुँदो रहेछ, गर्नु चाहिँ पर्छ भन्ने चाहिँ लाग्दो रहेछ, अनि गर्नु नि पर्छ। त्यही भएर पनि यसो त्यस्तो जस्ट इन्डोर कुरा गर्नहरू मात्रै यसो भिडियो बनाएको यो चाहिँ। पछिको दिनहरूमा हेरौँ भिडियोहरू झरिरहन्छ कि भन्ने आशा पनि छु आफैमा, अनि निराशा त छैन, तर आफूलाई पुस गर्नु चाहिँ पर्छ भन्ने चाहिँ एकदम छ। ठिक छ, हेर्दै जाऊँ गर्दै जाऊँ, के हुन्छ कस्तो हुन्छ, राम्रै गरौँ, राम्रै फलको त आश छैन, त्यही पनि राम्रै गरौँ भन्ने हिसाबले जाऊँ भन्ने हो। अनि फेरि कति पछि भयो नि त, अनि बोल्दा पनि अनि एकदम सोच विचार गर्नुपर्छ जस्तो त लाग्दैन, त्यही नि बोल्न चाहिँ आउँदैन नि त, अब कतिको ग्याप हुन्छ के हुन्छ, अनि बोल्न नआउँदा आउँदै सिक्दै फेरि ब्याक टु हुँदै गुल्टिँदै उठ्दै गुल्टिँदै उठ्दै त्यस्तै त्यस्तै गरी नै सिक्ने नै हो। अनि फेरि ठिक छ, जे जस्तो भए पनि यस्तो केही गर्नेवाला त होइन, यताउति त्यस्तो केही त छैन। जस्ट यसो इन्फर्मेटिभ भिडियो चाहिँ अब आउँछ कि भन्ने हिसाबले आउँछ कि भन्छ कि अब आफ्नै भिडियो आफ्नै त्यो आफ्नै च्यानल आफ्नै त्यो आफ्नै सबै थोक हुँदा पनि आउँछ कि आउँछ कि किन त भन्दाखेरि एक मनले गर पनि भन्ने, अर्को मनले फेरि नगर नगर्ने भन्ने। अनि त्यो चाहिँ अब रिजनहरू आफूले बनाएर बहानाहरू बनाए जस्तो नि हुन्छ, गर्ने मान्छेले जसरी नै गर्छ भने जस्तो। अब अप्सनहरू हुन्छ आफ्नो आफ्नो के क्याटेगोरी, पहिला सुरु त आफू कुन फिल्डमा कुन अनुसारले के गर्न राम्रो गर्न सक्छ भन्ने हिसाबले नै जानुपर्छ। अनि त्यही छुट्याउँदा छुट्याउँदै अनि फेरि होइन कि होइन कि हो कि हो कि जस्तो हुन्छ कि कुराहरू, अनि त्यति त्यति कुराहरूले मात्रै रोकेर हुन्छ कि। अनि त्यस्तो कुराहरू चाहिँ सकेसम्म इग्नोर गरेरै पुस गर्नुपर्छ आफूलाई भन्ने चाहिँ लाग्छ। ठिकै छ। अनि यस्तै बिस्तारै दिनहरू ढल्ने क्रममा भिडियोहरू पनि आउँदै गर्ला। अनि कन्टेन्ट बारेहरू पनि यसो सोचेर त्यसरी स्क्रिप्टेडै भनेर लेखेर त होइन कि, अब माइन्डसेट स्क्रिप्टेड त हुन्छ, माइन्डमा अब स्क्रिप्ट भन्दा पनि कन्टेन्ट के बनाऊँ भन्ने हिसाबले त्यो अब काइन्ड अफ स्क्रिप्ट भन्ने जस्तो हुन्छ, त्यो पनि हुन्छ। त्यही नै हेरौँ, जे जस्तो भए पनि भिडियो चाहिँ अब एक न एक हिसाबले अपलोड गर्नुपर्छ, चाहे यसरी नै बोलेर मात्रै नै किन होस् अपलोड चाहिँ गर्नुपर्छ। अनि लङ टाइम नै भयो क्या, म यता साइप्रस आएको नि 2-3 वर्ष भइसक्यो। अनि आएको दिनदेखि नै मैले रोक्दै थिएँ भन्दा पनि मैले ग्याप लिएको थिएँ, मैले छोडेको थिएँ त भन्न मिल्दैन, रेस्टमा बसेको थिएँ भन्दा मिल्छ भने। अनि त्यसरी नै बसेको थिएँ पनि, ए एकछिन ग्याप गर्छु अब यसो के भन्छ हजुरको टुल्सहरू मेटेरियल्सहरू जुगाड गर्दै र यहाँको इन्भाइरोमेन्टमा पनि भिज्दै, सुरुमा भिज्न पऱ्यो, के भन्नु पऱ्यो होइन, काम भन्यो के भन्यो, बाहिरी वातावरण भन्यो, बसोबास भन्यो, अनि त्यसरी पनि गरेर अनि टाइम लिन्छु नै भनेर म सुरुकै टाइमबाटै प्रिपेयर प्रिपेयर त नै, मेरो माइन्डसेटै त्यसरी नै बसिरहेको थियो। अनि त्यो बिस्तारै गयो, एक वर्ष बित्यो, 2 वर्ष बित्यो, अब 3 वर्ष रनिङ छ। गर्नुपर्छ अब चाहिँ। अब सधैँ यसरी रोकेर नि हुन्न। अब सधैँ यो त्यो भयो, यो भएपछि गर्छु, त्यो भएपछि गर्छु, यो भएन, त्यो भएन भन्नुभन्दा पनि ट्राई गरी हेर्नुपर्छ। ट्राई गरी हेर्नुपर्छ, थाहा हुन्छ। आज गल्ती गरिन्छ, भोलि सिकिन्छ, भोलि फेरि लड्डेला, पर्सि फेरि सिकेला, फेरि लड्डेला, सिकेला भन्ने क्रममै अघि बढाउँदै कस्तो भयो भने अब काम काम, घर आऊ, बस, खाऊ, आऊ, सुत अनि टाइपको त्यस्तो डेली लाइफै त्यसरी नै चले जस्तो भइदियो क्या। अनि होइन, ठिक छ, अब चाहिँ केही कदम चाल्नुपर्छ। कदम चाल्ने त बाप के के नै भने जस्तो हुन्छ। कदम भन्दा पनि त्यही हो, बुझ्दाखेरि त्यसरी नै बुझ्दा हुन्छ। सिम्पल छ। अब ग्याप लिएको थिएँ, ब्याक टु हुन आँटेको छु। राम्रो हुँदै जाओस् पनि। त्यस्तै त्यस्तै छ लाइफहरू, यसरी नै चलिरहेछ। काम जाऊ, काम आऊ, त्यस्तै त्यस्तै गरेर नै लाइफ बितिरह। अनि बिस्तारै के कस्तो हुन्छ, अपडेटसँगै भेटौँला भिडियोहरूमा। अहिलेलाई चाहिँ म यसो अपडेट ब्याक टु हुनु पऱ्यो भनेर यसै बोलचाल गरेर अब यसो अपलोड गर्दै चाहिँ गरौँ भनेर मात्रै यसो भिडियो रेकर्ड गरेको। ठिकै छ, मेरो लाइफ त मस्त छ, चिल छ, त्यस्तै यताउति केही छैन। हजुरहरूको पनि आशा छ सबै ठिक छ होला। त्यति भन्दै पछिको आउने दिनहरूको भिडियोमा भेटौँला। अरूलाई चाहिँ यति नै। Bye, check it out guys।